आज अन्तर्राष्ट्रिय साक्षरता दिवस, 38औं अन्तर्राष्ट्रिय साक्षरता दिवस संघीय नेपाल समृद्धिको आधार, स्तरीय शिक्षा सबैको अधिकार भन्ने नाराका साथ मनाइरहिएको छ। नेपालको सन्दर्भमा संघीय नेपाल समृद्धिको आधार, गुणस्तरीय शिक्षा सबैको अधिकार कतिको सान्दर्भिक छ त? यस सन्दर्भमा हामीसँग कुरा गर्दै हुनुहुन्छ शिक्षाविद डाक्टर विष्णुहरि नेपाल। नेपालको साक्षरता अभियानमा युनेस्को भूमिका कस्तो छ त?
युनेस्को र संयुक्त राष्ट्रसङ्घको चाहिँ नि हामी नेपालको संलग्नता र योसँगको सदस्यताले नेपालको शैक्षिक क्षेत्रमा र खास गरिकन यो हाम्रो बालबालिकाहरूको शिक्षाको लागि र चाहिँ नि साक्षरता आन्दोलनको लागि, सांस्कृतिक धरोहरहरूको संरक्षणको लागि, मैले भने नि हाम्रो नेपालको हिमालयन सभ्यता भन्छु मैले, त्यसको संरक्षणको निमित्त युनेस्कोले ठुलो भूमिका खेलेको छ।
भर्खरै सङ्घीयतामा प्रवेश गरेको नेपालको परिप्रेक्ष्यमा यो नारा कतिको सान्दर्भिक छ त?
युनेस्कोले मार्गदर्शन गरे जस्तो गुणात्मक शिक्षा र समावेशी शिक्षा, त्यो समावेशी शिक्षा भाषा हामीसँग भनौँ न 123, 126 र मतलब संस्कृति अथवा चाहिँ भाषाका चाहिँ धनीमा हामी मुलुक छौँ। त्यसलाई समाहित गर्ने शिक्षामा चाहिँ अब यो करिकुलमले हुँदैन, अर्को चाहिँ नि करिकुलम बनाउनु पर्यो, सङ्घीयतामा आधारित हुने करिकुलम बनाउनु पर्यो।
त्यसो भए के नेपालका विश्वविद्यालयहरू अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी छन् त?
राज्यको खर्चको हिसाबले ला हुनुपर्ने हो, 16% भने नि मैले लगानी गरेको छ, निजी क्षेत्र लागिरहेछ। साँच्चीकै भन्ने हो भने त गुणात्मक शिक्षाको लागि निजी क्षेत्रले ठुलो भूमिका खेलेको छ। प्रयास हामीसँग भएको छ, राज्यले लगानी गरेको छ। अब माने अलिकति असफलता कहाँनिर छ भन्दा त्यसको प्रडक्टमा असफलता छ। हामीले इन्टरनेसनल कम्पिटिसनमा आउन सक्ने शिक्षा अब ल्याउनु पर्यो, गुणात्मक भनेको त्यहाँ हो।
नेपालको जनशक्तिलाई उत्पादनमूलक कार्यमा प्रयोग गर्न के गर्नु पर्ला?
हामीले एकजना प्राविधिकलाई दुई तिनवटा गाउँमा त्यो बिजुली बनाउन जान्ने भनेर तालिम गरेर मैले शक्ति पाएँ यो देशमा भने त आज म तपाईँको प्रसिद्ध मैले मौका पाएँ भन्ने म के निवेदन गर्न चाहन्छु भने 3000 प्राविधिक तयार गरेर हरेक दुई तिनवटा गाउँमा एउटा प्राविधिक ओभरसियरै भए पुग्छ मलाई त। एउटा राखेर विद्युत उत्पादन गर्यो भने त हाम्रो गाउँ त कसैको भर पर्नै पर्दैन, आफै झिलिमिली हुन्छ।
क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।